अहिले नेपालमा विक्रम सम्वत 2081 साल चल्दैछ। नर्थ कोरियाको चुचे क्यालेन्डरको अनुसार अहिले त्यहाँ 113 साल चल्दैछ, तर नेपाल सम्वत क्यालेन्डर अनुसार अहिले नेपाल 1145मा चल्दैछ। तर हामी सबसे पपुलर एडी क्यालेन्डर अनुसार 2025मा चलिरहेका छौँ, अर्थात् अस्ति भर्खरै हामी प्रवेश गरिसकेका छौँ। तर हजुरहरूले सोच्नु भएको छ, विदेशी क्यालेन्डर र नेपाली क्यालेन्डर किन यति धेरै फरक रहेको छ, यति धेरै क्यालेन्डरहरूमा यति धेरै फरक किन पाइन्छ? आउनुहोस् आज यही विषयमा डिस्कस गरौँ, नेपालमा विक्रम सम्वत क्यालेन्डर किन पपुलर छ त? यसको लागि हामीले पहिला हामीले यो बुझौँ कि एडीको सुरुवात कसरी भएको थियो। त्यसको लागि हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, त्यो हो बिसी। यो हिन्दी गाली चाहिँ होइन, तर यसको मतलब बिफोर क्राइस्ट रहेको छ। बेसिकल्ली जिसस क्राइस्ट जन्मिनुभन्दा अगाडिका वर्षहरूलाई बिसी भनेर नोट गरियो। बेसिकल्ली हजुरहरूले पनि नोटिस गर्न सक्नुहुनेछ कि बिसी सानोबाट ठुलोमा नभइकन ठुलोबाट सानोमा हुने गर्दछ। एडीलाई चाहिँ जिसस क्राइस्टको जन्मपछिको वर्षहरूको रूपमा लिइन्छ। यो सिस्टम क्रिस्चियन बिलिभमा आधारित रहेको छ र यो शब्दको अर्थ पनि in the year of our Lord हो। यसको सुरुवात 6 सेन्चुरीको मङ्कद्वारा गरिएको थियो। विक्रम सम्वत भनेको एउटा यस्तो सिस्टम हो जसको चाहिँ ओरिजिन्स नै टोटल्ली क्लियर भएको छैन। अब आउनुहोस् यसका केही पपुलर थ्योरीहरूमा। थ्योरी नम्बर 1। थ्योरी 1 ले के भन्छ भने पहिला भारतको उज्जैन भन्ने एक रजिया, जुन चाहिँ आज पनि एक्जिस्ट गर्छ, त्यहाँ एउटा युद्ध भयो जहाँ चाहिँ विक्रम आदित्य भन्ने एकजना मान्छेले त्यहाँका शाखा भन्ने मान्छेहरूमाथि उनले विजय हासिल गरे। यही जितको सेलिब्रेट गर्न र यो दिनलाई याद राख्नका लागि उनले विक्रम सम्वतको सुरुवात गरे। थ्योरी नम्बर 2। तर भारतमा अझै नै एउटा थ्योरी रहेको छ, जुन थ्योरी अनुसार विक्रम सम्वतको सुरुवात चाहिँ भारतमा नभइकन नेपालमा भएको भनेर भनिन्छ। हिस्टोरियन्स अनुसार विक्रम सम्वतको सुरुवात नेपालका राजा विक्रम आदित्यले गरेका थिए। नट भारतको विक्रम आदित्य, बट नेपालका विक्रम आदित्य। थ्योरी 3 चाहिँ अलिकति अनौठो छ। थ्योरी 3 चाहिँ अलिकति अनौठो रहेको छ, किनभने यस थ्योरीले विक्रम सम्वतको सुरुवात कुनै राजाले गरेको होइन भन्छ। यो थ्योरी अनुसार आदित्य शब्दको अर्थ संस्कृतमा सूर्य अर्थात् सन रहेको र विक्रम सम्वत चाहिँ सोलार मुभमेन्टको रूपमा मनाइने मान्यता रहेको छ। हामीले यो तिनटै थ्योरी अनुसार कुन चाहिँ सही र कुन चाहिँ गलत छुट्याउन सकिँदैन, बट I hope यो इन्ट्रोडक्सन चाहिँ क्लियर छ। हजुरहरूलाई थाहा नै होला, नेपाल र इन्डियाको पहिलेदेखि कल्चर र हिस्ट्री सेम सेम नै रहेको छ। इन्डियामा चाहिँ किन बिएस अर्थात् विक्रम सम्वत धेरै पपुलर भएन त? यसको एउटा मेन रिजन रहेको छ, जुन चाहिँ यो हुन जान्छ कि इन्डियामा एक्जिस्टिङ क्यालेन्डरहरू थुप्रै रहेका छन्, जस्तै साख्या सम्वत, जुन चाहिँ मुख्य गरी प्रयोग गरिन्थ्यो प्रशासनिक र खगोल कामका लागि भने यो क्यालेन्डरलाई चाहिँ इन्डियामा 1997 एडीमा इन्डियाको अफिसियल सिभिल क्यालेन्डरको रूपमा प्रयोग गरियो र आजसम्म पनि यो इन्डियाको सिभिल क्यालेन्डरको रूपमा नै रहेको छ। अनि साक्या सम्वत विक्रम सम्वत भन्दा पनि पुरानो मानिन्छ। इन्डियामा हिस्टोरिकल रूपमा हेर्ने हो भने साक्या सम्वतको प्रयोग गरेको देखिन्छ भने आजको समयमा पनि साक्या सम्वतको प्रयोग गरिएको भेटिन्छ। सो कन्क्लुजनमा विक्रम सम्वत नर्थ र वेस्ट पार्ट अफ इन्डियाको विभिन्न प्रान्तहरूमा भेटिएको पाइन्छ। सांस्कृतिक र धार्मिक तरिकाले युज भए तापनि नेपालमा जस्तो वाइड स्प्रेड नेपालमा बिएस सिस्टम चल्नुको कारण यो होइन कि अरू कुनै सिस्टम थिएनन्, किनभने नेपालमा नेपालको आफ्नै नेपाल सम्मत रहेको थियो। खास गरेर पपुलर इन काठमाडौँ, जुन आजसम्म पनि काठमाडौँले राखेको छ, because it is हाम्रो लुनार क्यालेन्डर। धेरै जस्तो हाम्रो नेपाली फेस्टिभलहरू पनि यही नेपाल सम्मतमा रहेको छ र हाम्रो पुर्खौलीहरू मान्नुहुन्छ कि यसको सुरुवात साङ्कादार सकुवाले गरेका थिए 879 एडी अर बिएस 935तिर। नेपाल सम्वतलाई नेपालको नेसनल क्यालेन्डरमा रिकगनाइज गरिएको थियो 2007 एडी वा 2063 बिएसमा र हिस्टोरिकल्ली मल्ल राजा र शाह राजाहरूको पालामा पनि यसको प्रयोग गरेको पाइन्छ। सो क्वेसन आउँछ कि नेपाल सम्वतलाई विक्रम सम्वतले किन रिप्लेस गर्यो त? विक्रम सम्वतलाई एडप्ट गर्नुका केही निम्न कारणहरू पनि रहेका छन्। विक्रम सम्वतलाई अफिसियल्ली राणा प्रधानमन्त्री चन्द्र शमशेरले इस्टाब्लिस गरे पनि हाम्रो नेपालमा विक्रम सम्वत इन्डियामा भन्दा धेरै अगाडिदेखि नै प्रचलित रहेको थियो। विक्रम सम्वत हाम्रो नेपाल र भारतको भूभागहरूमा धेरै अगाडिदेखि नै प्रचलित रहेको थियो। यसै कारणले ठाउँभरिको मान्छेहरूको आनीबानी र दिनचर्या पनि यही क्यालेन्डरमा आधारित रहेको छ। एउटा साइन्टिफिक क्यालेन्डर मात्र नभएर मान्छेहरूको कल्चरल बिलिफ पनि एकदम क्लोजली जोडिएको कारणले यसले भारत र नेपालभरि नै पपुल्यारिटी पायो। विक्रम सम्वतले पपुल्यारिटी पाउनु पछाडिको एउटा ठुलो कारण हो लुनार सोलार अर्थात् सन तथा मुन दुवैको मुभमेन्टमा आधारित रहेको यो क्यालेन्डरले एकुरेट एस्ट्रोलोजिकल र एस्ट्रोनोमिकल भ्यालु पत्ता लगाउन मद्दत गर्यो र थाहा पाए अनुसार एस्ट्रोलोजी र एस्ट्रोनोमीको ठुलो महत्त्व रहेको र हामीलाई थाहा नै छ नेपालमा पहिलेदेखि एस्ट्रोनोमी र एस्ट्रोलोजीको महत्त्व रहेको पाइन्छ। बिएसको पपुल्यारिटी झन् झन् बढी बढ्दै गयो, जुन विशेषता नेपाल सम्वतमा रहेको छैन, जुन चाहिँ एउटा लुनार क्यालेन्डर हो। अन्त्यमा नेपालमा विक्रम सम्वतको सुरु हुनु र फस्ट्याउनुको कारण यस पछाडिको धार्मिक, सांस्कृतिक र वैज्ञानिक एकुरेसी हो। यस नेपालमा एडी र नेपाल सम्बत जस्ता क्यालेन्डरहरू पनि नेसेसरी छन्, किनभने एडी क्यालेन्डरको इन्टरनेसनल इम्पोर्टेन्ट पनि रहेको छ भने नेपाल सम्बत जस्तो क्यालेन्डरको सांस्कृतिक महत्त्व रहेको छ। आजको विषयवस्तु र प्रस्तुति अलि फरक रहेको थियो। भिडियोको अन्तिमसम्म जोडिनु भयो। Thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe, hit the bell icon. नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरको एउटा लाइक कमेन्टले मलाई धेरै हौसला मिल्नेछ। र हजुरहरूले मेरो रोस्ट भिडियो पनि मन पराइदिनु भयो। अरू क्रिएटरहरूमाथि पनि रोस्ट भिडियो निकाल्दैछु, त्यही माथि त निकाल्दिनँ। रतन भाइमा म पोडकास्ट हाल्नेछु भने रतन लाइभमा लाइभ आउनेछु। 50,000 लाइक आयो भने छोडिदिउँ क्या युट्युब, छोडिदिउँ है, भगवान् कसम छोडिदिउँ कि 50,000 लाइक, यो भिडियोमा 50,000 लाइक आयो भने छोडिदिउँ। मैले 50,000 लाइक आयो भने युट्युब छोडिदिएँ। के अरे, यसै कारणले गर्दा आउनुहोस् आज सल्लाह। यसको लागि हामीले पहिला बुझौँ एडीको सुरु, पहिला हामीले यो बुझौँ कि आउनुहोस् पहिला हामी बुझौँ एडी कसरी र कहाँबाट सुरु भयो। यसको लागि हामीले एउटा कुरा बुझ्नुपर्छ, त्यो हो विक्रम सम्वत। यो हिन्दी गाली चाहिँ होइन, तर यसको मतलब बिफोर क्राइस्ट रहेको छ। पज। बेसिकल्ली हजुरहरूले पनि नोटिस गर्न सक्नुहुनेछ कि ल ए फेरि यति छोड है, पज नगरे। सो कन्क्लुजनमा Bikram Samvat, so conclusion of India पा ट ट प इन्डिया भयो। सो पज गर है। सो कन्क्लुजनमा विक्रम सम्वत नर्थ र वेस्ट इन्डियाको पार्टहरूमा कन्क्लुजनमा विक्रम सम्वत नर्थ र वेस्टको विभिन्न प्रान्तहरूमा पार्ट अफ इन्डियाको अन गर त। सो कन्क्लुजनमा विक्रम सम्वत नर्थ र वेस्ट पार्ट अफ इन्डियाहरूको प्रान्त 79 AD, 879 AD र भने नि हुन्छ है, 800 अन गर न है, बिस्तारै भन्छु म स्लोमा। 2007 AD या 2007 AD बुझ्छन् कि अडियन्सले म गवार छु भनेर। 2000 AD वा